तिमी हाँसे खुसी हुने,
खुसी हुने।
खुसी हुने थाहा छैन
यस्तो किन भइरहेछ थाहा छैन, यो धुवा होइन र, यो धुवा होइन र।
यो धुवा होइन।
तपाईँ सुदर्शन थापा होइन?
मेरो नाम तपाईँलाई थाहा छ, पूजा शर्मा भन्ने।
म त्यही गर्छु नि कहिले।
त्यही पनि त्यही गर्छु।
अनि यदि टोपी पनि यहाँ हालिरहेको छ है, यदि तपाईँहरूले चाहिँ त्यो हेर्नु भएन भने म रिसाउँछु है, हेर्नुहोस् है,
हजुर,
हो हाम्रो असार, ए असार जहिले असार आउँछ।
सेटमा हुँदा एकदमै टम एन्ड जेरी जस्तो झगडा गरिराख्ने हो कि एकदम बुझेर चुप लागेर बस्ने हो कि कस्तो टाइपको छ?
छैन त्यस्तो। बरु अहिले एटिट्युड छैन होला, इगो छैन होला होइन, त्यो टाइममा चाहिँ थियो क्या।
हजुर, सुरु सुरुमा त्यस्तो थियो।
अरूलाई देख्दा हाँसो लाग्छ, यस्तो पनि खालको सिनियर हुन्छ नि।
हजुर, ए सुदर्शन थापाले भन्दै गर्छन् म यस्तो गर्छु भन्ने टाइपको एउटा हुन्छ कि हुँदैन सेटमा?
अहिलेसम्म मेरो काममा कुनै खोट देखाएको छैन।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला काठमाडौँमा अलिक चिसो चिसो छ र हामी यति बेला एकदमै न्यानो कुराकानी गर्नको लागि मसँग म यस्तो गीत गाउँछु दुई जुन फागुन 30बाट रिलिज हुँदैछ, त्यसकै दुईजना मेजर आर्टिस्टहरू हुनुहुन्छ, पूजा शर्मा, त्यसै गरी पल शाह हुनुहुन्छ, त्यसै गरी क्याप्टन अफ the सिप म यस्तो गीत गाउँछु दुईको डिरेक्टर हुनुहुन्छ सुदर्शन थापा सर। यहाँ तिनैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र कस्तो भइरहेछ आज यो चिसो मौसम छ होइन, एकदम
Thank you, thank you.
न्यानो
आगोको अगाडि एकदम घरमा चिसो लागेको छ कि क्या हो सरलाई?
चिसो चिसो लागेको छैन, यो चिसो लाग्नबाट यो आगोले बचाइरहेको छ।
हजुर हजुर, अब हुन्छ नि दिन नजिकै रहेछ, कतिको डर बढिरहेको छ, म सरबाटै स्टार्ट गर्छु।
डर भनेको चाहिँ कसो भने जति अनुभव भए पनि, जति एक्सपिरियन्स भए पनि, जतिवटा सिनेमा बनाए पनि यो हरेकचोटि फरक विषयवस्तुलाई लिएर सिनेमा बनाउनु पर्ने भएको कारणले हरेक फिल्म चाहिँ आफ्नो पहिलो फिल्म जस्तो लाग्दो रहेछ।
हजुर हजुर
मलाई सेम फिलिङ आइरहेछ कि म पहिलो फिल्म नै गर्दैछु, त्यसको पहिलो म भनौँ न एसएलसी एक्जाम नै दिँदैछु भन्ने फिल आइरहेछ।
हजुर हजुर हजुर
तर केही कन्फिडेन्स हुन्छ, एउटा कन्फिडेन्ट हुने बाटोहरू पनि छन् होइन।
हजुर
जस्तै हामीले जति पनि गीत सङ्गीतहरू यसको ट्रेलरहरू छोड्यौँ होइन, जुन गीतहरूलाई ट्रेलरहरूलाई दर्शकहरूले जुन राम्रो रेस्पोन्स गर्नुभयो त्यसले चाहिँ फेरि एउटा भनौँ न आत्मविश्वास बढाउँदो रहेछ।
हजुर हजुर हजुर
भनेपछि अब चाहिँ बिस्तारै चाहिँ रिलिजको दिन नजिक आउँदा चाहिँ त्यो नर्भसनेसलाई यो आत्मविश्वासले जित्दै गइरहेछ, मजा पनि आइरहेछ
हजुर हजुर हजुर, भनेपछि फिलिङ एकदम गुड अहिले चाहिँ होइन, त्यस्तो केही डर लागेको छैन।
एकदम। छैन छैन,
र यो टिम त फेरि रिपिट पनि हुनुभएको हो होइन, पहिला त्यो एकबाट फेरि दुईमा त्यही टिम रिपिट हुनुभएको छ, कस्तो फिल भयो त्यो हुन्छ नि एकदमै पहिलाकै आफ्नोपन जस्तो भयो कि फेरि नयाँ काम गरे जस्तो भयो कि के भयो? सरलाई नै सोध्छु म।
टिम सेम हो होइन, सबै कुरा सेम हो, तर विषय भन्ने हामी पहिलाको म यस्तो गीत गाउँछु भन्दा निकै नै डिफ्रेन्ट सब्जेक्टमा सिनेमा बनाइरहेको भएर फेरि एउटा डिफ्रेन्ट सब्जेक्टको लागि सबै आफ्नो तर्फबाट चाहिँ सबैले आफ्नो तर्फबाट चाहिँ कोसिस गर्नु पऱ्यो नि त।
हजुर हजुर
त्यो गरेर एउटा नयाँ किसिमको अनुभव, मान्छे सेम तर काम चाहिँ नयाँ भइरहेछ।
हजुर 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 हजुर। र यता पलजीलाई सोध्छु म होइन, फेरि सुदर्शन सर चाहिँ होइन एज अ डिरेक्टर हुन्छ नि कतिको स्ट्रिक्ट लाग्यो हजुरलाई यो पालि या त पहिलोपटक अब काम गर्दा होइन कतिको डराउनु भएको थियो, पछि सेटमा गएपछि कतिको एकदम फ्री जस्तो लाग्यो, के थियो?
हजुर, सरी चिसो लागिरहेछ।
त्यही भएर हामीले आगोको व्यवस्था गरेको आज। हजुर
सबभन्दा पहिला अब दाइसँग त मलाई डर त लाग्छ,
हजुर
किनभने अब त्यो मैले भन्छु लर्निङ फेजमा छौँ हामी, सायद बिग्रियो कि दाइको थट अनुसार म गर्न सकेन कि भन्ने डर त एनी टाइम हुन्छ।
हजुर हजुर हजुर
तर दाइले डे वानदेखि नै यो टूको कुरा गरेँ होइन, म यस्तो गीत गाउँछु वानको डे वानदेखि नै, त्योभन्दा पहिला हामी वर्कसपदेखि, त्योभन्दा पहिला भेटेको दिनदेखि नै उहाँले यस्तो इजी गरिदिनु भयो मलाई होइन,
हजुर हजुर वान हजुर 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 हजुर
तिमी नै मेरो भाइ हो, म त्यो तिम्रो दाइ हो भन्नुभएको थियो कि पहिला, र व्यवहारमा पनि त्यो लागु भयो क्या।
हजुर हजुर हजुर
र अहिले मलाई डिरेक्टर त हुनुहुन्छ आफ्नो ठाउँमा हुनुहुन्छ, तर मलाई एनी टाइम आफ्नै घरको दाइ कुन दिन पहिला पहिला छुट्नु भएको थियो होला कतै कुनै कुम्भ मेलामा होइन, अहिले चाहिँ दाइ चाहिँ हुनुहुन्छ, भेटियो टाइपको चाहिँ भएको छ, त्यो फिल हुन्छ क्या काम गर्दा चाहिँ, फ्यामिली काम गर्दा चाहिँ हुन्छ।
हजुर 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 हजुर, फ्यामिली युनियन जस्तो हुन्छ। हजुर, र यता पूजाजीलाई सोध्छु म होइन, कति धेरै पटक काम गरिसक्नुभयो यहाँहरूले, हुन्छ नि त्यो ए सुदर्शन थापाले भन्दै गर्छन् म यस्तो गर्छु भन्ने टाइपको एउटा हुन्छ कि हुँदैन सेटमा?
आज मात्रै कुरा भएको थियो हाम्रो, मेरो 8वटा फिल्म भएछ है, 8वटा फिल्म भयो हाम्रो, 8 होला है।
हजुर हजुर
होला सर।
हजुर
अनि 8वटा फिल्म भयो, अझै पनि मलाई उहाँसँग कामै गराए जस्तो फिलै हुँदैन होइन, अहिलेसम्म हामी त जिस्किरहेको जस्तो लाग्छ क्या।
हजुर हजुर, कतिको गाली खानुहुन्छ सेटमा?
अनि गाली त मभन्दा यसो हुन्छ, गाली गर्नुहुन्छ तर उहाँको गाली मैले लिन्छु पनि होइन, तर उहाँलाई गाली गर्ने ठाउँै मैले अहिलेसम्म दिएको छैन जस्तो लाग्छ है।
हजुर हजुर
कसरी गाली गर्यो त चाहिँ?
गाली चाहिँ कस्तो गर्नुहुन्छ भने मैले जस्तो अब हेल्थको मेन्टेन गरेन
क्वेसन ठिक छ
हजुर हजुर ए हजुर हजुर हजुर।
भने होइन, तिमी अब एज एक्ट्रेस भएर तिमी किन केयर नगरेको, यस्तो यस्तो कुरामा गाली गर्नुहुन्छ। तर कामको बेलामा त उहाँले अहिलेसम्म मेरो काममा कुनै खोट देखाएको छैन।
यो त घुमाइफिराइ पनि तारिफ भयो
तर उहाँलाई आफ्नो तारिफ गर्न आउँदैन फेरि। त्यो चाहिँ हो, आउँदैन उहाँलाई।
आउँदै आउँदैन है। ओके, पलजी र पूजाजीमा चाहिँ होइन अलिकति थोरै थोरै गाली चाहिँ कसले खाएको छ डिरेक्टर सरबाट?
छैन त्यस्तो, गाली नै गर्नुहुन्न।
एकदम अनेस्टली भन्नु होला है आज।
मलाई चाहिँ गाली गर्नु उहाँले सम्झाउनुहुन्छ, अनि त्यो एक्टिङहरू यहाँ यहाँ पुगेन यहाँ पुगेन भनेर मैले अस्ति पनि प्रेस मिटमा भनेको थिएँ।
हजुर हजुर
पहिला पहिलामा चाहिँ उहाँले साथ दिइराख्नुहुन्छ कि उहाँले चाहिँ काम गर्दाखेरि अब योभन्दा सिनमा के गर्ने होइन, अब यहाँ पुगेन हुन्छ नि, जस्तो हामी त स्क्रिप्ट लेख्दादेखि बसेको हुन्न नि त, हामी केही सर्टेन मन्थ्सदेखि चाहिँ सँगै भएको हुन्छौँ र कति कुराहरू चाहिँ हामी त्यो त्यहाँसम्म पुगेको हुन्न कि यो क्यारेक्टर यहाँसम्म पुग्छ भन्ने चाहिँ हामी अझै त्यो सिकिसकेका छैनौँ कि।
हजुर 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 हजुर
तर क्याप्टन दाई अब डिरेक्टर दाईले चाहिँ के गर्नुहुन्छ भने चाहिँ अब दाईले चाहिँ सबै त्यो फिल गर्नु मान्छ कि कहाँ पुगेन यो आर्टिस्टको, म मात्र होइन कुनै पनि कोही पनि।
हजुर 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 हजुर
र मलाई चाहिँ पल यसरी गर भन्दा आफै गरेर देखाउनुहुन्छ उहाँले। So every time every second हुन्छ नि, एकदमै राम्रो साथ दिनुहुन्छ उहाँले चाहिँ, त्यसको लागि thank you.
हजुर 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 हजुर। ओके, भनेपछि एकदमै फ्यामिली जस्तो, म त फ्यामिली कुराकानी गरेँ जस्तो लागिरहेको छु यहाँ।
घरमै छौँ हामी, खाना खाएर जानु है,
हजुर, फिल्मको टिमभन्दा पनि। हजुर हुन्छ, र एकदमै रमाइलो पनि भइरहेछ होइन म।
भाँडा पनि माझ्नुपर्छ फेरि,
ओके, एकदमै रमाइलो पनि भइरहेछ होइन। म यहाँहरूलाई यही फिल्मकै एकदमै पपुलर गीत छ, अब तिनटै चारटै गीत एकदमै पपुलर छ होइन।
तिनवटा रिलिज भयो अहिलेसम्म।
हजुर हजुर। र फर्स्ट गीत हजुर एकदमै हिट चाहिँ तिम्रो घरको वरिपरि, र one of the my favourite पनि हो त्यो चाहिँ होइन।
उसले अलरेडी हिट भनेको आउने चाहिँ।
म यहाँहरूलाई एकदम तिनैजनालाई सँगै गुनगुनाउनको लागि रिक्वेस्ट पनि गर्छु।
ल ल, यो चाहिँ खुसीको कुरा भने सृष्टिको फेभरेट गीत रहेछ होइन।
बिस्तारै गुनगुनाउनु। ओके,
हजुर,
अनिखेरि अब हाम्रो गायकहरूले पनि गाए, हामीले पनि धेरै ठाउँमा गायौँ। हामी सृष्टिको फेभरेट गीत सृष्टिको मुखमा सुनौँ न आज।
यही भनेर मलाई
मैले अस्ति त्यही भनेको।
ल ल, रेडी 1
चाहिँ मेरो
1 2 3 go.
2 3।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो। मैले यस्तो नराम्रो गाएको छु
दामी दामी दामी।
ल सबै एकचोटि गुनगुनाइदिनु न।
ल
भन त्यसै हो र आँखा आँखा जुत्दाखेरि लजाए जे गरी म
त्यसै हो र,
यस्तो सिङ्गर वाह।
हाँसेको त्यसै हो र
त्यसै
र फिल्मको एकदम मेजर सिङ्गर चाहिँ उहाँ हो, उहाँले पनि
भन त्यसै
हो हो।
गुनगुनाउनुपर्छ।
गाउँदा गाउँदै घाँटी बसेको छ हेर्नुहोस्, यति गाएँ यति गाएँ मैले होइन।
अहो।
हजुर
तपाईँले साथ दिनुहोस् ल।
हजुर।
तिमीलाई दुख्दा यो मन रुने,
यो मन रुने रुने
तिमी हाँसे खुसी हुने,
खुसी हुने
खुसी हुने थाहा छैन र
यस्तो किन भइरहेछ थाहा छैन, यो माया होइन र, यो माया
पलजीलाई कहाँ जाने हतार चाहिँ।
माया होइन र।
होइन र।
Yes yes.
हजुर, okay, thank you so much.
Okay,
र पलजीलाई म सोध्छु होइन, नेपालको एकदमै ट्यालेन्टेड टप सिङ्गर भइरहेको आफूलाई कस्तो अनुभव हुँदो रहेछ त?
अरूलाई देख्दा हाँसो लाग्छ, यस्तो पनि खालको सिङ्गर हुन्छ नि,
हजुर, कुन सिङ्गरलाई चाहिँ, हजुर कुन
त्यस्तो लाग्दैन।
त्यस्तो लाग्दैन।
सिङ्गरलाई एकदम च्यालेन्ज गर्न चाहनुहुन्छ?
बाथरुम सिङ्गरलाई चाहिँ
हजुर, बाथरुम सिङ्गरहरू यता पूजाजीलाई च्यालेन्ज।
बाथरुम सिङ्गरलाई चाहिँ च्यालेन्ज दिन चाहन्छु।
हजुर, ओके, यहाँहरूले सेटमा हुँदा चाहिँ होइन एकदमै इलामतिर जानुभयो, सन्दकपुरमा सुट गर्नुभयो होइन, एकदमै रमाइलो। अहिले पनि म यस्तो गीत गाउँछु दुई भन्ने बित्तिकै घरमा लग्ने एकदम मेमोरी चाहिँ के छ, एकदमै स्ट्रङ मेमोरी? धेरै सोच्नु थाल्नुभयो।
स्ट्रङ मेमोरिज,
होइन, कसलाई सोधेको उसलाई कन्फ्युज भयो।
हजुर, तिनैजनालाई सोधेँ मैले खासमा, सबैजनाको आफ्नो हुन्छ नि।
ए स्ट्रङ मेमोरिज, स्ट्रङ मेमोरिज भनेको त्यही त हो नि, सुट गर्दाखेरि होइन, अब कस्तो के भएको थियो, अब कति
हजुर, केही त्यस्तो इन्सिडेन्ट भएको थियो एकदम नबिर्सिने?
डेज त सुटिङ भएन होइन, अनि जाडो पनि होइन, पानी परेर
हजुर, कि जाडो भएर?
कुहिरो
ए हजुर हजुर
कुहिरो,
कुहिरो लाग्यो
हजुर
मलाई चाहिँ सबैभन्दा अब त्यो एकदमै खुसी भएको मेमोरी त्यो क्षण त होइन, यिनीहरूले मलाई सन्दकपुरमा मलाई तलै इलामै छोडेर सन्दकपुरमा गएर मलाई छोडेर गए के, त्यो
हजुर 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 हजुर
जो मान्छे जान्न भनेको
चाहिँ जान्न भनेको सन्दकपुरको पार्टमा सन्दकपुरको
हजुर हजुर
हामीले किन छोडेछ
त्यो सङ सुट गर्ने बेला मलाई नै छोडेर गएको थियो।
हजुर
होइन, नजाने भनेको,
हजुर
होइन।
आगो बाल्ने कम्पिटिसन हो,
हजुर।
त्यो बेला चाहिँ के भएको थियो भनेपछि त्यो पानी टारमा
सिङ्गरले आगो बाल्नुभयो। हजुर
चाहिँ उहाँले चाहिँ डिरेक्सन दिनुपर्ने थियो कि, किनभने
हजुर।
सेट लगाउनु पर्ने।
सेट लगाउनु पर्ने थियो
ए हजुर
सेट लाउनु पर्ने त्यहाँ पुरै सेट लाएर बस्नु भयो नि त,
त्यो पानीको माथि पुल बनाउनु थियो, त्यसको लागि चाहिँ दाइले
हजुर
लाज पनि छैन अझ सेट लायो भन्दा।
त्यहाँ चाहिँ बस्नु भएको
हजुर। र हुन्छ नि हजुर, यहाँहरूको चाहिँ एकदम क्युट केमिस्ट्री छ, एकदमै राम्रो केमिस्ट्री छ पलजी र पूजाजीको भनेर एकदमै आइरहेको छ होइन।
जट्टाले के गर्यो त?
अब इन्टरनेटतिर पनि एकदमै दुईजनाको कपालको केमिस्ट्री एकदमै राम्रो छ भनेर पनि आइरहन्छ होइन।
हजुर।
हजुरहरूको एकदमै केमिस्ट्री चाहिँ कस्तो छ खासमा? सेटमा हुँदा एकदमै टम एन्ड जेरी जस्तो झगडा गरिराख्ने हो कि एकदम बुझेर चुप लागेर बस्ने हो कि कस्तो टाइपको छ?
छैन त्यस्तो, त्यस्तो छैन हाम्रो, त्यस्तो छैन।
यिनीहरू झगडा गर्ने खालको नै छैन,
सपोर्टिभ छ।
हुन्छ नि त्यो झगडा मिन्स एकदमै रमाइलोवाला झगडा क्या, एकदम गर्ने क्या साथीभाइ जस्तो।
सपोर्ट छ एकदमै।
होइन, मेरो यस्तो भइदियो लाइफमा एउटा के भएको थियो, अब सबैजनासँग त्यही हुन्छ भन्ने खालको नै ट्याग बनाइदिइसक्यो, जब कि
हजुर हजुर
अघि भन्यो नि त हामी
कोहीसँग नि त्यस्तो केही पनि भएको छैन।
हजुर
फ्यामिलीमा के हुन्छ, त्यो केयरिङ हुन्छ होइन, लभ
अनि
हजुर
हुन्छ त्यहाँ। अब पूजालाई कसैले नराम्रो बिहेभ गरिरहेको छ भने त्यहाँ उठ्छौँ हामी, नगर भन्छौँ, या कसैलाई उसलाई जाडो
हजुर हजुर उठ्नुहुन्छ? हजुर उठ्नुहुन्छ।
सेटमा उनीहरूको केमिस्ट्री एकदमै राम्रो
हजुर
उसलाई जाडो भएको छ
थियो क्या।
हजुर हजुर
भने हामी चाहिँ अब के छ लुगा लगाइदिनु भन्छौँ।
मैले अहिलेसम्म उनीहरू झगडा गरेको पनि देखेको छैन होइन, उसमा छैन,
हजुर
छैन छैन त्यस्तो केही
मतलब एक अर्काको कुरालाई, एउटाले बोलेको कुरालाई अर्कोले रेस्पेक्ट गर्थ्यो कि
हजुर
हामीले अहिलेसम्म हुन्छ नि कम्प्लेन पनि गरेको छैन कि, जस्तो सुर्दशन थापा हेर्नु न पलले यस्तो गर्यो भनेर, त्यो पनि कम्प्लेन भएको छैन होइन।
छैन छैन
हजुर
यस्तो छ क्या, हामी
यो उता लानुहोस् त,
हजुर
ऊ आफ्नो काममा सिन्सियर छ होइन, म आफ्नो
हजुर
यो उता लानु
काममा छु, अनि त्यही भएर हामी कामलाई नै इम्पोर्टेन्ट दिइरहेको हुन्छ, अनि जिस्किने टाइममा जिस्किने हुन्छ होइन, त्यही नै हो।
हजुर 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 एकदमै आगो भन्दा पनि धेरै धुवा आएर रिसो भयो होइन।
यो धुवा होइन र, यो धुवा होइन र।
यो धुवा होइन।
वा सिङ्गरको त आइहाल्छ होइन।
लानुहोस् त हाम्रो क्यामेरा भाइ।
र म थोरै फ्ल्यासब्याकमा लान चाहेँ मैले सुदर्शन सरलाई।
ओके।
हजुर,
पूजाजीसँग फर्स्ट टाइम कहाँ भेट भएको थियो, कसरी भेट भएको थियो, सम्झिनु होला।
दामी एक्टिङ गर्नुहुन्छ, दामी एक्टिङ गर्नुहुन्छ।
उहाँको मेरो एउटा फिल्म, एउटा कुनै मेरो साथीको मुभीको इभेन्टमा
हजुर
त्यो पनि होइन फर्स्ट टाइम, फर्स्ट टाइम कुरा गर्नु न, त्यो सेकेन्ड टाइम हो त्यो।
भेट भएको थियो। ए फर्स्ट टाइम चाहिँ
फर्स्ट टाइम भेट्दाको हजुर
ए
मैले
उहाँले के भन्नुभएको थियो, उहाँले कस्तो गर्नुभएको थियो?
होइन, मेरो लभ स्टोरी भन्ने मुभी बनाउँदै थिएँ मैले त्यतिखेर।
हजुर हजुर
चाहिँ अब न्यू एक्ट्रेसको लागि कुरा भइरहेको थियो, तर
हजुर हजुर
के अरे उसको फोटो होइन, उसको फोटो होइन, उसको त्यति बेला असारे महिना भन्ने म्युजिक भिडियो चाहिँ एकदम हिट थियो होइन।
हजुर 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 असारे महिनामा हजुर
अनिखेरि चाहिँ उसलाई म फोन गरेर बोलाएँ, भेटेको थिएन। फोन गरेर भेटाउँदाखेरि चाहिँ अनामनगरमा एउटा अफिस थियो, त्यो अफिसमा भेटेको।
हजुर हजुर
भित्र चाहिँ अफिस एउटा सानै अफिस थियो कि, अनि त्यहाँ चाहिँ तिन चारजना अरू केटाहरू थियो, मजाले सिगरेट खाएर बसिरहेको थिएँ होइन।
हजुर हजुर हजुर
अनि मैले चाहिँ उसले बाहिर आएर फोन गरेर चाहिँ मैले बाहिर निस्केर बाइकमा देखेँ, बोलाएँ।
हजुर हजुर
बोलाएपछि मैले चाहिँ के भन्दाखेरि भित्र चाहिँ तिन चारजना केटाहरू सिगरेट खाएर बसेको छ, एकजना केटी मान्छेले किन लाने भनेर चाहिँ मैले चाहिँ के भन्यो भने त्यहीँबाट चाहिँ अर्को चाहिँ के भएको थियो भने मेरो लभ स्टोरीको चाहिँ क्यारेक्टरको दुईवटा सेट थियो कि, एउटा चाहिँ भर्खरको टिनेजर, एउटा चाहिँ आफ्टर म्यारेज चाहिँ ठुलै बच्चाको आमा क्या।
हजुर हजुर हजुर
अनि त्यो बेला अलिक सानो देखेको थिएँ, अलि मिल्ला जस्तो पनि लागिरहेको थिएन।
हजुर
अब मैले हुँदैन भन्नु पनि मलाई अप्ठ्यारो, भित्र अफिसमा लिएर जानु पनि अप्ठ्यारो थियो, उसलाई अड हुन्छ भनेर।
हजुर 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 हजुर
अनि मैले त्यहीँबाट भेटेर चाहिँ मलाई तपाईँको फोटोहरू मेल गरिदिनु न है भनेर पठाएको। उसलाई चाहिँ एकदम रिस उठेर मसित फोटो माग्ने, मसित फोटो माग्ने।
हजुर
होइन, त्यति बेला बरु अहिले एटिट्युड छैन होला, इगो छैन होला होइन, त्यो टाइममा चाहिँ थियो क्या, किनभने फर्स्ट म्युजिक भिडियो हिट भएको, सेकेन्ड पनि हिट भएको नि त, अनि त्यही भएर कि त्यही त।
हजुर सुरु सुरुमा त्यस्तो थियो। हजुर हजुर त्यही भएर एटिट्युड थियो त्यो बेला।
अब अहिले त थाहा भयो नि त।
हजुर
त्यही टाइममा चाहिँ फेरि म कोसँग गएको थिएँ, नितेश जङकुमार, जुन चाहिँ एकदमै सबैले मन पराउनु भएको छ।
हजुर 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 हजुर
नितेश चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, अनि ऊ र म सँगै स्कुल हामी सानैदेखि पढेको होइन। अनि नितेश हिँड्न, आज मलाई एउटा डाइरेक्टरले फोन गरेको छु, जाउँ न भेट।
हजुर हजुर हजुर
अनि नितेशले मलाई त्यहाँ पुरै बिचरा नितेशले भुइँमा तल बसेको थियो, म चाहिँ माथि गएको थिएँ होइन, मलाई फोटो पठाऊ भने तल गएँ नितेशलाई भने यार मलाई फोटो पठाऊ भन्यो, म यस्तो गर्दैन होला, अनि हिँडेको थिएँ म।
हजुर। र पलजीले त अस्तिको भर्खर रिसेन्ट इन्टरभ्यूमा उहाँको क्यारिकेचर गर्नुभएको थियो होइन, यसरी जे होस् एउटा एकदमै फन्नी वेमा गर्नुभएको थियो।
अवसर नगराउनु मलाई, अवसर नगराउनु।
अब म गर्न लाउने, अब सुदर्शन सरले गर्नुहुन्छ भने
ल
सरले गरिहाल्नुहुन्छ नि।
पूजाजीले के गर्नुहुन्छ एकदमै उहाँ पूजाजीको क्यारिकेचर मिमिक्री हुन्छ नि थोरै
ए उहाँको चाहिँ अनिखेरि मेरो उहाँको सिधै सेकेन्ड भेट
सेकेन्ड भेटो क्यारिकेचर गरिदिनुहुन्छ।
सेटमा हुँदा या त। हजुर हजुर
चाहिँ एउटा मुभीको इभेन्टमा गएको थियौँ। पूजा चाहिँ त्यति बेला चाहिँ हिमालयन टिभी होइन
हजुर,
हजुर
कोमा मुभी सम्बन्धी प्रोग्रामको रिपोर्टिङको लागि आएको रहेछ।
हजुर हजुर
म त्यतिकै एक्लै बसिरहेको थिएँ, यसो ढोकामा बसिरहेको थिएँ, एक्कासी होइन कालो टोपी लाएर टोपीकोबाट यसो लामो धागो जाएर यहाँ चाहिँ यत्रो डल्लो पनि थियो क्या,
हजुर
होइन त्यति बेला डल्लो हुन्छ नि त, त्यो
हजुर हजुर हजुर
अनि
अट्याचवाला क्या,
हजुर
ओके बुझ्यो हामीले।
अचानक मलाई
त्यो प्रेसकाको।
तपाईँ सुदर्शन थापा होइन?
क्यामेरा थोरै यता आउनुहोस् त, टेबललाई सानो पार्नुहोस् ल।
तपाईँ सुदर्शन थापा होइन? मैले पहिला भेटेको बिर्सेँ।
हजुर
हो,
जिउ यस्तै थियो, यो खिच्नु पऱ्यो।
अनि हो भनेर, तपाईँ फिल्म डाइरेक्टर होइन? हो। फेरि तपाईँको फिल्म हेरेर चाहिँ मैले के हो माया हो, उसलाई मेरो लभ स्टोरी चाहिँ नहेरेको रहेछ इगो मैले हेरेको छैन त्यति बेला मलाई त्यो भेटको यादै छैन क्या, त्यो हेर्ने बित्तिकै हो भनेर भने त्यो यस्तो
हजुर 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 भनेपछि यस्तो गर्दै आउनुभयो। हजुर
सुदर्शन होइन त्यो टाउको हल्लिरहेको थियो क्या, डल्लो पनि
म त मेरो खास होइन, मेरो
डल्लो हल्लिरहेको।
हल्लिरहेको थियो, डल्लो हल्लिरहेको थियो।
खास त रिपोर्टिङ मेरो काम थिएन क्या त्यो फिल्मको चाहिँ, किनभने म त अर्कै प्रोग्राम चलाउँथेँ होइन।
हजुर हजुर हजुर
त्यो टाइम चाहिँ के भन्दा आर्यन दाईको प्रोग्राम भनेर मैले प्रेसका जानुपर्ने होइन, त्यो उसको प्रोग्राम चाहिँ मैले छिनेको कि त्यो टाइम आर्यन सिग्देललाई भेट्न भनेर, बुझ्यो नि, आर्यन दाईसँग भेट्न भनेर होइन सुमन दासँग भेट भएको कि।
हजुर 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 हजुर
अनि
हजुर
अनि तपाईँको त्यो के हो माया भन्ने फिल्म हेरेको छु नि मैले।
इन्टरभ्यू
हजुर। अब हजुरले सुदर्शनजीको थोरै गर्नु पर्यो, कसरी गर्नु? उहाँ दुई हुन्छ नि प्रि
उहाँ त एकदम रिसाइमा,
त्योभन्दा कसरी बस्नु भएको थियो?
मेमोरिज।
उहाँ त यत्तिकै यसरी त्यो ढोकामा यसरी नै यसरी बस्नु भएको थियो, मलाई एकदम याद छ त्यो।
हजुर, उहाँको त थोरै हुन्छ नि, उहाँले कसरी डिरेक्सन गर्नुहुन्छ थोरै त्यो।
उहाँले अब पल रुइरहेको छ अरे होइन, त्यहाँ मोनिटर छ है यहाँ,
हजुर हजुर हो
त्यही भएर अनि मैले ओ काजी भयो त।
होइन हो, त्यो कुरा मलाई याद हुँदैन रहेछ होइन।
हजुर हजुर
म त्यो मोनिटर हेर्दाखेरि त कलाकार सँगसँगै उसकै फिल्डमा गइरहेको हुन्छ।
फिल्ममा हजुर
अनि एक ठाउँमा त के पनि भएको छ भन्दाखेरि होइन, त्यो कलाकारले त्यहाँ एक्टिङ गरेर म यहाँ मोनिटर बसेर हेरिरह, गाउँको हेर्ने दर्शकहरू छन्, दर्शक चाहिँ मलाई हेरिरहेको क्या, किनभने उनीहरूलाई अब त्यो कलाकारको त 1 take 2 take 3 take 4 take 5 take हुन्छ नि, उनीहरूले त हेरिरहेको थियो नि।
हजुर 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 हजुर
त्यो भन्दा म चाहिँ रोइरहेको छु कि मलाई चाहिँ हेरिरहेको हुन्छ।
हजुर
त्यो अटोमेटिक जति सुधार खोजे नि त्यो हुँदो रहेछ मेरो।
हजुर हजुर।
त्यही
र लास्टली म क्वेसन गर्न चाहन्छु सुदर्शन सरलाई होइन, जस्तै पूजाजीको चाहिँ अब सक्यो है आजको लागि सुट भन्ने बित्तिकै उहाँको के हुन्छ, त्यस पछाडिको उहाँको एक्टिभिटिजहरू के हुन्छ?
सक्यो, सुट सक्यो, सर्ट सकेर कट भन्न भ्याउँदैन भ्याउँदैन उफ्रिहाल्ने नाचिहाल्ने।
हजुर।
त्यो कतिपय ठाउँमा त हामीले के अरे होइन एनजी टेक पनि राख्नुपर्ने हुन्छ, कति ठाउँमा मिल्दैन।
उफ्रिहाल्ने कि एन्डै गरे हुँदैन। हजुर हजुर हजुर
त्यो एनजी टेकमा मलाई मात्र थाहा हुन्छ होइन, के भन्छ एडिटरले पटक पटक हेरेर थाहा हुन्छ र उसले त्यो एक्जिट भएर जाँदाखेरि कहिले काहीँ सिसामा देखिरहेको छ के छ भने त्यहाँ बडी ल्याङ्ग्वेज अर्कै भएर गइरहेको हुन्छ, त्यो अरूले थाहा पाउँदैन, किन्तु मान्छेले मलाई चाहिँ थाहा हुन्छ नि त होइन।
हजुर हजुर
अनि के त्यो अलिक चेन्ज भइरहेको हुन्छ क्या त्यो।
हजुर। पलजी र पूजाजीको चाहिँ फर्स्ट भेट कहाँ र कसरी भएको थियो, त्यो थोरै मेमोरिजहरू थोरै छ भने सम्झिदिनु होला,
याद छ मलाई त।
याद छ के भन त?
कतिको रमाइलो भएको थियो?
त्यो हामी दुबईमा एउटा अवार्ड प्रोग्राम हुँदै थियो, त्यसको चाहिँ नोमिनेसन सर्टिफिकेट चाहिँ हामीलाई बागबजारमा एउटा हलमा दिँदै थियो।
हजुर हजुर हजुर
त्यही बेला चाहिँ त्यो सर्टिफिकेट लिन जाँदा मैले पूजालाई देखाएको थिएँ।
हजुर, दुवैजनाको भेट भएको थियो।
मैले नि देखेको उसलाई त्यही नै होला।
र त्यति बेला के थियो रियाक्सन?
त्यही नै हो।
त्यही हो, त्यही हो।
त्यति बेला के थियो भेट हुँदाखेरिको?
होइन रियाक्सन भनेर त्यस्तो थिएन, किन
केही थिएन त्यही बेला,
ओ my God
उसले पनि
हामी काम गर्ने sure थिएन होला सायद,
पल शायद, ओ my God पूजा शर्मा टाइपको भएको थिएन?
स्योर थिएन,
अनि काम गर्ने स्योर
स्योर थियो र थिएन थिएन थिएन, उसँग त पुरै उता भइसक्यो भयो नि।
थिएन थिएन त, अवार्ड त
दुईजनाको एकदम भेटेर बोलचाल भएको छ हाम्रो उसमा अनाउन्समेन्टमा दुबईमा त्यो
अनाउन्समेन्ट
त्यही नै हो।
अवार्डको
तर फर्स्ट भेट चाहिँ त्यति बेला थियो।
अवार्ड फर्स्ट नै देखेको भने कि।
हजुर। र
त्यो भयो। अनि त्यसपछि अवार्डमा भेट्यो त्यो दुबईमा, त्यसपछि हाइएलोमा जस्ट हाइएलो हुन्छ
हजुर, हाई हेलो चाहिँ कहिले भएको थियो फर्स्ट टाइम?
त्यो दुबई, हामी त
त्यही बेला अवार्डमा।
अवार्डमा।
नेपालतिर कहाँ भेट्छौँ होइन, यो
हजुर, बाहिर।
फर्स्ट भेट दुबईमा
यतिकै भेट्दैन क्या, फर्स्ट भेटै दुबई हो।
हजुर हजुर। र त्यो फर्स्ट भेट कस्तो थियो हाई हेलो भन्दा?
फर्स्ट भेटमै उसले पनि अवार्ड पायो, मैले पनि अवार्ड पाएँ, त्यस्तो लक लाग्छ क्या त्यो।
हजुर, त्यस्तो। हजुर, भनेपछि त्यस्तो खासै बोलचाल केही भएन
बोलचाल भयो किन नहुनु, तर
भएन भएन भन्नाले भयो तर क्लोजली चाहिँ भएन त्यो।
भन्नाले एकदम क्लोजली चाहिँ भएन, पछि सेटमै भएको हो त्यो चाहिँ अनाउन्समेन्ट पछि।
त्यसपछि प्रेस मिटमा
वर्कसपहरूमा
हजुर, अनि कस्तो पाउनुभयो भन्नाले पूजा शर्मा कस्तो होला भन्ने सोच्नु भएको थियो र पछि काम गर्दै गएपछि कस्तो पाउनुभयो?
वर्कसपमा भयो।
हजुर
मैले त्यो पहिला पनि अवार्ड के अरे त्यो इन्टरभ्यूमा बनाएको थियो एउटा, ट्याक्कै याद आयो मलाई।
हजुर हजुर
त्यो हाम्रो फर्स्ट इन्टरभ्यू थियो, उत्सव रसाइलीजीले सोध्नु भएको
हजुर
ए अँ
थियो, त्यही क्वेसन सोध्नु भएको थियो।
हजुर हजुर
पहिला चाहिँ यस्तो मलाई त्यो फिल्मको क्यारेक्टरहरू हेर्दा चाहिँ त्यो गीतको क्यारेक्टर थियो नि प्रेम गीतको, अनि सो प्रेम गीतको गीत नै त्यही टाइपको छुच्ची होला यताउति होला होइन, त्यस्तै हप्काउने होला मान्छेहरूलाई होइन, हुन्छ नि।
हजुर, चुलबुल टाइपको। हजुर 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 हजुर, हप्काउनु
अब म त्यहाँ जाँदा पनि ओहो गाली पो गर्ने हो कि कराउने हो कि भन्ने थियो कि मलाई चाहिँ।
डर थियो। हजुर
त त्यो चाहिँ ठ्याक्कै कम्प्लिटली उल्टो रहेछ, एकदमै लोयल, एकदमै सपोर्टिभ, एकदमै हुन्छ नि लभिङ केयरिङ, अनि त्यही हो, राम्रो आयो।
हजुर हजुर, लभिङ केयरिङ। हजुर हजुर। भनेपछि अनि त्यस पछाडि यहाँहरूको रिलेसन कस्तो भयो? दाजु बहिनी दिदी भाइ जस्तो कि एकदम लभिङ?
दाजु बहिनी,
हजुर, केयरिङ एकदम।
दुश्मन हो कि तिमी?
दाजु बहिनी अनि
हजुर, के छ त दाजु बहिनीको कस्तो भयो त्यसपछि?
होइन
कसले भन्यो दाजुभाइ नि?
होइन दाजुबहिनी भनेको होला।
त्यसपछि
हजुर,
ए बहिनी बहिनी खालको हो भाइटिकामा है।
यति त्यसो गुड लुकिङ हिरोलाई कसरी भाइटिका लगाउनु मुटुमा टिपेर कि?
अरूलाई चाहिँ दाजुबहिनीमा भन्ने नि,
अनि
अनि त्यसै पाराले भन्नुभयो नि त हजुर, उहाँ चाहिँ एकदम लोयल होइन, मेरो बहिनी जस्तै केयरिङ, त्यसै टाइपको भन्नुभयो नि त।
गर्लफ्रेन्डले पनि लभ गर्छ, आफ्नो साथीले बेस्ट फ्रेन्डले पनि माया गर्छ, केयर गर्छ, त्यो हो नि त।
हजुर हजुर हजुर, वा कस्तो राम्रो डेफिनेसन लभको।
सो त्यही हो
हजुर हजुर, भनेपछि
कुरै नगर।
साथी, राम्रो साथीको एउटा केयर गर्यो त्यहीदेखि नै।
हजुर हजुर। पूजाजीको केही छ त्यस्तो मेमोरिज बोल्न थालेपछिको पलजीसँगको एकदमै रमाइलो भएको?
अनि त्यसपछि त्यो इन्टरभ्यू पछि चाहिँ अझै अलिकति उस पनि भएको होला, क्लोज भएको, किनभने मैले उसलाई देख्नभन्दा नि यसरी क्लोजली यसरी गफ गरेको मजाले हेरेको भने मैले नि त्यही इन्टरभ्यूमै हो।
हजुर हजुर हजुर। त्यो भेट हुनुभन्दा अगाडि चाहिँ उहाँको बारेमा केही सुन्नु भएको थियो? गसिप, रुमर, कुनै न्युजहरू?
नै मैले त यस्तो हुन्थ्यो, म टेलिभिजनमा काम गर्दाखेरि उसको म्युजिक भिडियो चाहिँ एकदम उता किङ नै थियो म्युजिक भिडियो त्यति बेला। त्यो उसको फर्स्ट म्युजिक भिडियो आएदेखि उसको त कन्टिन्यू हुन्थ्यो।
हजुर
अब हामीले गीत बजाउँथ्यो, बजाउँदाखेरि यो गीत कस्तो राम्रो है भन्ने कुराहरू हुन्थ्यो।
हजुर हजुर।
अनि अब म्युजिक भिडियो बजाउने
अघि सुदन दाइले गर्नुभएको
हामी के त हामी के अरे उसमा गएको पनि थियौँ त, अस्टनारमा गएर उसको मुभी हेर्न पनि गएको थियौँ, याद छ?
त्यही। हजुर,
होइन त्यो त म यस्तो आउँछुमा राख्ने, हामी एकचोटि एक्टिङ हेरौँ न उसको भनेर चाहिँ हामी हेर्न गएको।
ए हजुर
होइन, म कुरा भइसकेपछि एकछिन
हेर्न गएको कुरा
हजुर,
फिल्म हेर्नु जाउँ न, अस्टनारायणसम्म पनि पुगेको थियौँ।
फिल्म जाउँ न कस्तो काम गर्दो रहेछ।
ए हजुर,
त्यति बेला अस्टनारायण मल्टिप्लेक्सहरू थिएन के थियो तर
कम थियो एकदमै कम थियो।
कम थियो होला सायद।
मल्टिप्लेक्सबाट गइसकेको थियो।
हजुर
हामी त्यो उता बालाजु गएर फिल्म हेरेका थियौँ।
हजुर।
फिल्म हेरेको।
एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग होइन। अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
म यस्तो गीत गाउँछु 2 आउँदैछ फागुन 30मा, सबैले हेर्न गइदिनु होला र के भन्नुहुन्छ पालै पालो भनिदिनु होला। सरबाट स्टार्ट गर्छु।
सक्यो कति चाँडो।
हजुर।
फागुन 30मा म यस्तो गीत गाउँछु 2 रिलिज हुँदैछ, पक्कै पनि हेर्न जानु होला। जसरी यसको तिम्रो घरको वरिपरि भन्नु, दुःखको काँडा भन्नु, कसम भन्नु अथवा ट्रेलर भन्नु, यति सबै चिजहरू आइसकेको छ। कतिपय सङहरू रिलिज गर्दाखेरि हामीले फागुन 23 गते भनेर रिलिज डेट राखेका थियौँ। त्यो 23 होइन, अब 30मा पुगेको छ सिनेमा, एक हप्ता ब्याक भएको छ। फागुन 30 गते गएर नजिकको सिनेमाघरमा गएर हेर्नुहोस्। पक्कै पनि यो एउटा म्युजिकल लभ स्टोरी हो, एउटा इमोसनल लभ स्टोरी हो, एउटा भनौँ न धेरै मान्छेले धेरै रियालिटी सोहरू छ गायक बन्नको लागि, सिङ्गर बन्नको लागि, यो एउटा सिङ्गिङको मा रहर गर्ने मान्छेहरूको लागि पनि फिल्म हो। र यो सिङ्गिङमा मात्र रहर भएको मान्छेले हेर्ने रहेछ, हामीले किन हेर्ने भन्ने नसोचौँ। यो एउटा फ्यामिली ड्रामा हो, एउटा हरेक लभ गर्ने, एउटा हरेक रोमान्टिक मान्छेले हेर्ने फिल्म हो, हरेक इमोसनल मान्छेले हेर्ने फिल्म हो।
हो, एक्ज्याक्टली।
सबैको लागि बनेको फिल्म छ। फागुन 30 गते गएर हेरिदिनु होला।
हजुर। र यता पलजीले चाहिँ एज अ पूजा शर्मा भएर भन्नुपर्ने हुन्छ र पूजाजीले वर्षा, किनभने म
मलाई फेरि
ल न
अडियो सरलाई त्यस्तो गर्नु भन्नु मिलेन होइन। हजुरहरूले चाहिँ अब रमाइलो गरिदिनु पऱ्यो लास्टमा जाँदा जाँदै पूजाजीकै स्टाइलमा ल हाई I'm पूजा शर्मा, तपाईँहरूले हेरिदिनु होला भन्ने टाइपकोले स्टार्ट गर्दा नि हुन्छ।
कस्तो कस्तो मेरो नाम त तपाईँलाई थाहा छ, पूजा शर्मा भन्ने।
म त्यही गर्छु नि कहिले।
त्यही पनि स्टार्ट अब त्यही गर्छु ल।
अनि मेरो फिल्म पनि कहिले लाग्छ तपाईँलाई थाहा छ, त्यो भन्नु पर्दैन, फागुन 30 गते हो। तर यदि टोपी चाहिँ यहाँ हलिरहेको छ है, यदि तपाईँहरूले चाहिँ त्यो हेर्नु भएन भने म रिसाउँछु है, हेर्नुहोस् है।
ओके, अब पलजी हजुर पनि थोरै केही भनिदिनु होला हाम्रो दर्शकहरूको लागि।
अब मैले के भन्ने, पूजाले सब भनिसकेको छ होइन, त्यही नै हो खास भन्ने भनेको नि होइन। हो हाम्रो असार ए असार जहिले असार आउँछ।
हजुर
फागुन 30 गते,
हजुर
फागुन 30 गते हाम्रो गीत आउँछ, त्यही मात्रै
असार 30 गते त म यस्तो गीत गाउँछु थियो, अब
हजुर,
आउँदा हुन्छ क्या।
फागुन 30 छ।
30 गते
त्यसै छ, कस्तो मिल्यो
फागुन 30 गते हाम्रो फिल्म आउँदैछ, दर्शकहरूले माया गरिदिनु होला भन्ने आश गर्दछु गर्छु होइन।
यस्तै गर्नुहुन्छ उहाँले। हजुर हजुर
अब त्यही हो, पूजा पलको फिल्म आउँदैछ फेरि
त्यही हो।
हजुर।
पनि, अनि पूजालाई माया गर्ने पनि अनि मलाई माया गर्नेहरू पनि आउनु होला।
त्यही हो।
हस्, thank you so much, यहाँलाई एकदमै रमाइलो कुराकानी भयो। Thank you so much र मुभीको लागि all the very best.
Thank you Srishti, thank you
हस्,
Thank you.
Srishti.
thank you.